नमस्ते, कोहलपुरको चौराहाबाट यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो केपी निश्चल। म अहिले कोहलपुरको चौराहामा छु।
पर्यो मेरो बर्दिया घर, मायाको घर बाँकेको सहर, बर्दिया र बाँके, बर्दिया र बाँके आउँछु भन्यौ कोलपुरको चौरामा कुर्दा कुर्दै थाके, बर्दिया र बाँके, बर्दिया र बाँके आउँछु भन्यौ कोलपुरको चौरामा।
पक्कै पनि हजुरहरूले कोहलपुरको चौराहा भनेर त सुन्नु भएको छ, तर देख्नु भएको छैन भने पक्कै पनि यही हो कोहलपुरको चौराहा। देख्दा पनि रमणीय ठाउँ छ, रमाइलो ठाउँ छ कोहलपुरको चौराहा। पक्कै पनि भिडभाड देखिन्छ, मौसम पनि एकदमै राम्रो गरिरहेको अवस्था छ। पक्कै पनि कोहलपुरको चौराहा हो यो फेमस ठाउँ। पुरा भिडियो केबी निश्चलको फेसबुक पेजबाट। नमस्ते, म हो केबी निश्चल। यतिखेर म कोहलपुरको चौराहामा छु। हजुरहरूलाई कोहलपुरको चौराहाको एक दृश्य देखाउँदैछु। यो रमणीय स्थान कोहलपुरको चौराहाबाट हजुरहरूलाई यो भिडियो सार्वजनिक गर्दैछु। ओके, कोहलपुरको चौराहा भनिसके पछाडि लगभग अधिकांशलाई थाहा छ, कतिपयले देख्नु भएको छ, कतिपयले देख्नु भएको छैन भने पक्कै पनि मैले आज तपाईँहरूलाई कोहलपुरको चौराहाको भिडियो सार्वजनिक गर्दैछु। तपाईँलाई मैले के पनि देखाउन चाहे भने यसो तलतिर हेर्नुहोस् त, यो नेपालगञ्ज जाने बाटो हो। त्यसै गरी यो गाडीहरू आइराखेको बाटो छ। यो बाटोबाट तपाईँहरू जानुभयो भने पक्कै पनि यतातिर मैले क्यामेरा देखाइराखेको छु, यो धनगढीतिर जाने बाटो हो भने त्यसै गरी यो सुर्खेत जाजरकोट जाने बाटो हो। त्यसै गरी तपाईँलाई मैले यसो घुमाएर देखाएँ भने यो चाहिँ पूर्वतिर जाने बाटो है।
ए पर्यो मेरो बर्दिया घर, मायाको घर बाँकेको सहर, बर्दिया र बाँके, बर्दिया र बाँके आउँछु भन्यौ कोलपुरको चौरामा कुर्दा कुर्दै थाके।
यो बुटोल नारायणघाट काठमाडौँ जाने बाटो हो। पक्कै पनि तपाईँहरूले यो देख्नुभयो भने पक्कै पनि रमाइलो महसुस गर्नुहुनेछ।